आदरणीय मित्रहरू, म चाहिँ अहिले गाई लिन जाँदैछु। हजुरहरूलाई एउटा युट्युबको भिडियो बनाएर देखाउँ भनेर चाहिँ लगाएको। हेर्नुहोस् है, म अहिले गाई लिन गएको। हामीहरूको अब गाई पगा लगाएका छन्, गाई लिन गएको। म सबै ठाउँ देखाइदिन्छु तपाईँहरूलाई। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ युट्युबमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ठ्याक्कसँगले नयाँ भए सब्सक्राइब पनि गरिदिनु होला भन्ने हजुरहरूलाई भन्दै म एउटा सानो सानो भिडियो बनाउँदैछु। जय श्री राधे। अलि अरू पनि देखाउँछु है त। अनि म चाहिँ अहिले यहाँ गाई लिन गएको। यहाँ एउटा बाटोमा गाई पनि रहेछ है, तर यो चाहिँ अहिले होइन, भरे भरे लानु पर्ने छेउमै छ यहाँ है। पर छन् ती गाई लिन हिँडेको। यो अलिकति क्लिक हजुरलाई यो बाटोको देखाइदिएको। पानी परेर हाम्रोतिर हिल्लो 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 छ, हेर्नुहोस् न है। यतापट्टि चाहिँ सुपारी बगान भन्नु कि तामुल बगान भन्नु, यस्तो छ है। तामुल छन् यहाँ जम्मै लगाएका छन् यहाँ। यसलाई हेर्नुहोस् न, तामुल बगान सुपारी बगान छ है त। अरू गाई साई ल्याइसक्यो, हाम्रो चाहिँ भर्खर भर्खर ढिलो छ, हान्छ कि क्या हो, छेउमै छेउमै आइसक्यो गाई पनि। ल हेर्नु कति मजाले डम्म आएर आइरहेछ। अहिले त घाँस पनि पर सस्ती छ जताततै। ल यसरी म जाँदैछु, निकै पर पुग्नुपर्छ, लगभग झन्डै 1 किलोमिटर छ जानलाई। र यहाँ छेउछेउको बाटो हुँदैको सिनारी देखाउँदैछु। यो पनि यहाँ कटहरका घाँसहरू जम्मै छन्, यसरी हेर्नु होला है। यस्तो छ है त हाम्रो भिडियो। यो भिडियो चाहिँ एकदम नकाटिकन अन्तिमसम्म हेरिदिनु होला, अनि मात्रै तपाईँले यहाँको भित्रको रहस्य बुझ्नुहुनेछ। हेर्नु न हरियो जताततै हरियो। आज वैशाख जेठको 8 गते हो, बेलुकाको समय जस्तो हरियो छ। हजुरहरूलाई यो भिडियो त एकदम हेऱ्यो हेऱ्यो नै लाग्छ र अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। यो चाहिँ अब एकपट्टि यस्तो सिनारी, एकपट्टि म भएर पनि हजुरहरूलाई देखाएको कस्तो लाग्छ। यो चाहिँ एकदम अब मोबाइलकै फर्मुलाबाट हो, एकैचोटि खिचेको भिडियो हो यो। सम्पूर्णलाई हेरेर केही कमेन्ट गरिदिनु होला। ल म चाहिँ अब गाई लिएर घरतर्फ लागेँ। यो कोही अगाडि अगाडि जाँदैछन्, कोही घारीतिर पस्यो उहाँ, अब कोही यता जाँदैछन्, त्यो उता जाला कि यता जाला भन्ने पो टेन्सन हो। कोही उता पसिरहेछन्, म घुराएर लिएर आउँछु। अरू पनि अनि बाटोको म भिडियो हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ म ठ्याक्कै यो हामीहरूको पुरानो नाम चाहिँ पाटाखारीको चौरी भन्छन्, त्यो ठाउँमा आइपुगेँ। पाटाखारीको चौरीमा यसरी गाईगोरु लाँदैछु, बरेहरू कुद्दैछन् जाँदैछन्। यस्तो छ एकदम बेलुकाको समय, साह्रो राम्रो सुन्दर दृश्य छ। जताततै हरियाली, पानी आएर उहाँ पर भैँसी पनि बाँधेका छन्। एकदम धेरै हरियाली सुन्दर छ। यो भिडियो अन्तिमसम्म हजुरहरूले हेरिदिनुहुन्छ भन्ने पक्का आशा गरेको छु। र लाइक कमेन्ट सब्सक्राइब, यो युट्युबमा सब्सक्राइब पनि गरिदिनु होला है, नयाँले भेट्नुभयो भने। जय श्री राधे। फेरि म चाहिँ अहिले फेरि अब गाउँतर्फ आइपुगेँ। यस्तो छ हाम्रो गाउँको बाटो, अलिअलि हिलो कादो हरियो हरियाली। हामी चाहिँ गाउँमा बस्ने हौँ। यो भिडियो चाहिँ हेर्नुहोला, सहरमा पनि पुग्यो भने कस्तो लाग्छ के लाग्छ सबै भनिदिनु होला र कमेन्ट गरिदिनु होला। नयाँले चाहिँ एकदम फलो गरिदिनु होला। हाम्रो गाउँ यस्तो छ, हरियाली छ, शीतल छ। धेरै घाम लाग्यो भने पनि शीतलमा आएर बस्यो भने आनन्द आउँछ। हाम्रो गाउँ हो, यस्ता छन् गाउँघरका घरहरू, यस्ता छन् है, हेर्नुहोला। ल है, आफ्ना घरतिर गाईगोरु लागे, आफै लाग्छन् सर्लक्कसँगले। हुन त तपाईँहरूको पनि लाग्छन् नि, आफ्नो घर आएपछि घरमा जान्छन्, यसो दाना पानी नुनिलो यसो दाना पानी खान्छन्। त्यसले गर्दा आफ्नो घरतिर सर्लक्क गाई लागे।